हामी बानी बनाऊ के भरोसा गर्ने, परमेश्वरतिर हेर्ने बानी बनाऊ, बाइबल पढ्ने बानी बनाऊ। कथा भन्छु ल। एउटा बिच्छी रहेछ अरे, के रहेछ अरे? बिच्छी रहेछ। बिच्छी खोला तर्नुपर्ने, पारी जानुपर्ने। अब बिच्छीलाई पौडी खेल्न नआउने, अनि उसले चाहिँ के गर्ने होला, म पौडी खेल्न आउँदैन, म पारी जानुपर्ने, अब के गर्छु भने म भ्यागुतासँग सहायता माग्छु। अनि छेउमै गएर भ्यागुतालाई भन्छ, भ्यागुता भाइ, भ्यागुता भाइ, ल मलाई चाहिँ पारी जानमा सहायता गर्नु पर्यो। अनि भ्यागुताले भन्छ, तट कहाँ हुन्छ, तपाईँसँग पासा विष छ, तपाईँ अमिलो खाले मान्छे हो, मान्छे होइन तपाईँ बिच्छी हो, तपाईँको बानीहरू खराब छ, डस्ने खाले बानी हुन्छ तपाईँको, विष पनि छ, तपाईँ डर लाग्छ, म त हुँदैन। अनि उसले भन्छ, भाइ भ्यागुता भाइ, बिच्छीले भन्यो, म कसम खान्छु तपाईँलाई, म तपाईँलाई टोक्दिनँ, मलाई पारी पुर्याइदिनु पर्यो, तपाईँ चाहिँ पौडिन जान्नुहुन्छ, म पौडिन आउँदैन, तपाईँ पौडिनु होला, म तपाईँको पिठ्यौमा बसेर म खोला तर्छु, मलाई पारी लैजानु पर्यो भनेर भन्दा, अह मलाई डर हुँदैन, म कसम खान्छु, म प्रतिज्ञा गर्छु, तपाईँलाई म टोक्ने छैन भनेर उसले के गर्यो, कसम खायो। अन्तमा के भयो, हुन्छ त नि भनेर भ्यागुतो मक्खै अब बिच्छीलाई बोकेर हिँडिदिन्छ भनेर टक्क माथिलाई बिच्छीले बोकेर हिँड्दैछ, पौडी खेल्दैछ, बिच्छी माथिमा आरामसँग हिँडिरहेछ। अनि बिच्छीलाई बिचमा पुगेपछि झ्याउ लागेछ क्या, झुमेट टोकिदिइहालेछ फेरि। अब त डुब्ने बेला भयो, टोक्यो त यो बिच्छीले। अनि हुन्छ, अनि भ्यागुताले भन्छ, होइन मलाई किन टोकेको, अघि त्यत्रो प्रतिज्ञा गरेको होइन तिमीले, अहिले आएर झ्याप्प बाटो आएर टोक्यौ त नि बिचमा भन्छ। अनि बिच्छीले भन्छ, मेरो बानी नै यस्तै छ भन्छ, मेरो बानी यस्तै हो, चेन्ज हुन्छु भन्छु सक्दै सक्दैन, मेरो बानी हो, सरी। अनि त्यसो भए चाहिँ के का सरी, तिमी पनि मरी म पनि मरी, यता दुवै डुबे। अब किनभने उसले डुबायो, उसले टोकेर विष हालिहाल्यो, आफू फेरि उसलाई टोकेको कारणले चाहिँ आफू पनि डुब्यो, उसलाई पनि डुबाइदियो। क्या आफ्नो बानी चाहिँ सुध्रेकै हुँदैन क्या। आशिष किन आएन, कतै बानी ठिक छैन कि, चङ्गाइ किन भएन, क्षमा दिने बानी छैन कि, के गडबड छ तपाईँको बानी, आफैलाई थाहा होला है। त्यस कारणले बानी सुधारौँ, तपाईँ लक्ष्यमा पुग्नुहुन्छ, आशिषमा पुग्नुहुन्छ, पारी पुग्नुहुन्छ। बानी ठिक छैन, टोक्लुक टोक्लुक टोक्यो भने त मर्छ त, टोकाइ खाने पनि मर्छ, टोक्ने पनि मर्छ। बानी सुधार, नजिकको साथीलाई भन्नुहोस्, बानी सुधार हजुर। आमेन।